नेपाल सरकारको 15औँ योजनाले जलस्रोतको दिगो उपयोग गरी समृद्ध नेपाल बनाउने लक्ष्य लिएको छ। त्यसैले जलस्रोतको उचित व्यवस्थापन गर्नु हाम्रो कार्यभार हो। जलस्रोतको सही तवरले उपयोग गरेर हाम्रो आर्थिक तथा सामाजिक विकासलाई विस्तार गर्नु हाम्रो तत्कालको आवश्यकता हो। यद्यपि जलस्रोत व्यवस्थापनमा हामीमाझ धेरै चुनौती छन्। 80% भन्दा बढी पानी वर्षातको समयमा मात्र उपलब्ध हुने भएकोले हामी बाढी पहिरो जस्ता मानवीय विपत्तिसँग पनि जुझ्न बाध्य छौँ। हाम्रो ठुलो आर्थिक स्रोत क्षति हुँदै आएको छ। त्यसै गरी अन्य समयमा नेपालको धेरै ठाउँमा खडेरीको समस्या पनि हुने गरेको छ। त्यति मात्र होइन, हिमाली मुलुक नेपालमा कृषि, वन, पशुपालन, स्वास्थ्य, जैविक विविधता, जीविकोपार्जन लगायत विभिन्न क्षेत्रमा विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव पर्दै आएको छ। खानेपानी, सिँचाइ र विद्युत उत्पादनका लागि पनि सुक्खायाममा पानीको अभाव हुँदै आएको छ। जलवायु परिवर्तनको असरले हिमनदीहरू पग्लिरहेका छन् र अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोपहरूले समग्र क्षेत्रलाई असर पारेको छ। त्यसै गरी हालैका वर्षहरूमा हामीले अझ धेरै बाढी पहिरो र विपत्तिहरू झेल्दै आइरहेका छौँ। यी अवस्थाहरूले स्थानीय समुदाय, विशेष गरी महिला, विपन्न, आदिवासी, जनजाति तथा पछि पारिएका किसानको जीविकोपार्जनमा थप चुनौती देखा परेको छ।